सामाजिक सञ्जालमा तिमीहरूसँग 10-15 हजार फलोवर्स छ, 1 लाख इभन 1 करोड जति नै फलोवर्स छ भने पनि तिमीहरू सामाजिक सञ्जालका वकिलले जज गरेर जजमेन्ट हुने पनि होइन। तिमीहरूले गरेको सुनवाईले कतै पनि गएर चाहिँ त्यो आधिकारिक रूपमा फैसला हुने पनि होइन। तिमीहरू कति धेरै यो कानुनको वकिल भएको हो सामाजिक सञ्जालमा आएर। प्रसङ्ग के हो भन्दाखेरि चाहिँ यो तुलसा कलेक्सन भन्ने एकजना तुलसा नाम गरेको दिदी रहेछ, बुढा कलेक्सन पनि भन्दा रहेछन्। त्यो दिदीले चाहिँ विभिन्न किसिमका महिलाहरूका अब श्रीमानहरूलाई चाहिँ आफ्नो मायाजालमा फसाएर इभन पैसा सैसा लिएर होइन, सोकल्ड ममको चाहिँ नाम आफूले आफूलाई चाहिँ म इन्डिपेन्डेन्ट एकल नारी हुँ भनेर चाहिँ भने रहेछ होइन। त्यति भन्यो भन्दैमा चाहिँ तिमीहरूले यति नराम्रोसँग चाहिँ यति नराम्रो शब्दहरू तिमीहरूले प्रयोग गरेका छौ, महिलाले महिलालाई नै खुट्टा तानेका छौ। अहिले त पुरुषहरू पनि आएछन् यो काण्डमा मुछिनको लागि चाहिँ पुरुषहरूले पनि कति खेदो खनेको यति नराम्रो नराम्रो शब्द बोलेका छन्। तिमीहरू त्यो तुलसाको बाउको नजरले सोच न, तिमीहरू तुलसाको बाउको नजरले तुलसालाई सोच, त्यो तुलसाको एउटा छोरी रहेछ, त्यो तुलसाको छोरीको नजरले चाहिँ तिमीहरूले त्यो तुलसालाई सोच होइन, तिमीहरूले तुलसालाई आफ्नो दिदीको नजरले सोच। यसरी चाहिँ तिमीहरूले सोच्ने हो भने चाहिँ तिमीहरूको सोच्ने क्षमता चाहिँ अलिकति अभिवृद्धि होला होइन, नत्र भने चाहिँ तिमीहरूको सोच चाहिँ एकदम घृणित किसिमको सोच रहेछ। तिमीहरूले बोल्न मिल्ने शब्द पनि बोलेका छौ, बोल्न नमिल्ने शब्द पनि बोलेका छौ। म यो तुलसा नाम गरेको दिदीको चाहिँ म दिदी नै भनेर भन्न चाहेँ, यो मान्छेको चाहिँ म सपोर्टर पनि होइन, केही पनि होइन। तर यो देशमा चाहिँ हर कोही नागरिक बाँच्न पाउने अधिकार छ, हर कोही नागरिक बोल्न पाउने अधिकार छ र कानुन छ यो देशमा, कानुनले नै गल्ती गरेको छ भने सजाय दिन्छ। तिमीहरू यो सामाजिक सञ्जालको वकिलले सजाय दिएर पनि हुनेवाला छैन, तिमीहरूले जजमेन्ट गर्न छोडिदेऊ। यसरी अनावश्यक रूपमा चाहिँ अरूको कुरा काटेको राम्रो हुँदैन। होला उसले जघन्य अपराध नै गरे होला, उसले कसैको घर उजाडिदिएको होला, कसैको चाहिँ अस्तित्व मेटाइदिएको होला, कसैको केही डामाडोल पारिदिएको होला, तर पनि यसरी चाहिँ आफ्नो प्रतिशोध साधेर चाहिँ यसरी भिडियो बनाएको चाहिँ राम्रो हुँदैन। र फेरि यो तुलसा कलेक्सनको नाम लिएर भिडियो बनायो भने जम्मैको भिडियो भाइरल हुँदो रहेछ, जम्मै पपुलर हुँदो रहेछ के। सानो सानो क्रिएटरले पनि यसको यो ढुङ्गा कलेक्सन, यो बुढा कलेक्सन के हो, यो तुलसा कलेक्सन भनेर चाहिँ भिडियो बनायो भने चाहिँ सर्लक्क सर्लक्क भिडियो भाइरल हुँदो रहेछ। इभन मैले पनि यो तुलसाको भिडियो बनाएँ, भाइरल होला नहोला थाहा छैन, तर एउटा सानो पोजिटिभ म्यासेज के जाओस् भन्दाखेरि चाहिँ यो देशमा चाहिँ हत्यारा, अपराधी, गुन्डालाई पनि अहिलेसम्म कानुनले त कमसेकम सुरक्षा त दिएको छ नि त। अब फाँसी दिने सजाय अब यो देशमा आयो भने कानुन हेरेर फाँसी पनि देला है, तर पनि हामी सामाजिक सञ्जालमा बसेको मान्छेले चाहिँ यति तुच्छ, यति नराम्रो यो टिकटकमै त्यो म्युट हुने किसिमको चाहिँ शब्द नबोलौँ न। हामी त मान्छे हो नि त, हामी जनावर पशु त होइन नि त। पशु जनावर पनि अहिले त मान्छेभन्दा पनि राम्रो चेत भएको प्राणी हो कि जस्तो पनि मलाई भान हुन्छ क्या। त्यो हुँदाखेरि चाहिँ प्लिज अब हामीहरू यो यस्तो नराम्रो चिजहरूप्रति चाहिँ धेरै फोकस नगरौँ, आफ्नो काममा ध्यान दिउँ होइन। त्यही हो, देश विकास गर्नेतिर ध्यान दिउँ क्या। यो आइमै।